नमस्कार साथीहरू, आज म ठुले र साने भन्ने नेपाली लोककथा लिएर आएकी छु। कक्षा 7 को मेरो नेपाली किताबमा समावेश गरिएको यो कथालाई सुनेर आज फेरि स्कुले जीवनलाई याद गरौँ है त। एका देशमा कुनै एउटा गाउँमा मानबहादुर भन्ने एउटा किसान बस्थ्यो। आफ्नो दाजुभाइमा ऊ माइला भएकोले सबैले उसलाई माइला भनेर बोलाउँथे। दाजुभाइहरूको बीचमा अंशबण्ड गर्दा उसको भागमा एउटा मतान घर पर्यो। ऊ त्यही घरमा बस्थ्यो। गाउँलेहरूले उसलाई मताने माहिला भनेर बोलाउन थाले। मताने माहिलाका दुई भाइ छोराहरू थिए। उनी जेठो छोरालाई ठुले र सानो छोरालाई साने भनेर सानैदेखि बोलाउँथे। त्यसैले ती दाजुभाइलाई ठुले र सानेको नामले गाउँलेहरूले चिन्ने गर्थे। जम्मा 2 वर्ष मात्र फरक भए पनि दुवैजना दौतरी जस्तै मिल्ने गर्थे। साने 4 वर्षको हुँदा मताने माइलाको जहान बितिन् अनि दुई छोराहरूको हेरचाह बाबु मताने माइलाको जिम्मामा आयो। हिम्मती र मेहनती माइलाले जसोतसो छोराहरूलाई हुर्कायो। उनले छोराहरूलाई सधैँ मिलेर बस्नुपर्छ अनि सधैँ इमान्दार हुनुपर्छ भनेर सधैँ सम्झाउँथे। बाबुले भनेझैँ साने चाहिँ जाँगरिलो, मेहनती र फुर्तिलो थियो। दाजु भने अलि डाँडे र अल्छी स्वभावको थियो। मताने माहिला दुई छोराहरूलाई लिएर खेतमा काम गर्न जान्थे र काम पनि सिकाउँथे। उनीहरूले एउटा पाडी पालेका थिए। ठुले र सानेले पालैपालो त्यस पाडीलाई चराउन लान्थे। दुवै दाजुभाइले त्यस पाडीलाई बिहान बेलुका घाँस काटेर खुवाउँथे र गोठ पनि सफा गर्थे। पाडी पनि सर्लक्क परेको चिल्लो र बलियो थियो। पाडी ठुले र सानेको पछि पछि लाएर हिँड्ने गर्थ्यो। एक दिनको कुरा हो, मताने माहिलालाई एक्कासी ज्वरो आयो। बिचरा, यो देखेर ठुले र साने आत्तिए। त्यसै गाउँमा एउटा बौद्धमान गरेका व्यक्ति थिए। ठुले र सानेले त्यस बौद्धमानलाई बोलाए। बौद्धमानको सल्लाह अनुसार ठुले र सानेले धामी झाँक्री लगाए, तर ज्वरो रोकिएन। अन्त्यमा एक साताको ज्वरोले मताने माहिला यस संसारबाट बिदा भए। ठुले र साने आमा बुबा नभएकोले टुहुरा भए। तर उनीहरू आफ्नै मेहनतले खेती किसान गरेर बाँच्न सक्ने भइसकेका थिए। दुवैको विवाह पनि भइसकेको थियो। ठुले अल्छी र कामचोर थियो। ऊ दाजु भएकोले भाइलाई अलि हेप्थ्यो। कहिलेकाहीँ सानो सानो कुरामा पनि झगडा पर्थ्यो र त्यही सानोतिनो झगडाले पनि उनीहरू सँगै बस्न नसक्ने अवस्थामा पुगे। अंशबण्ड गर्दा खानापानी, जग्गा जमिन, भाँडाहरू आधा आधा छुट्याउन गाह्रो भएन। तर उनीहरूले सानैदेखि माया गरेर हुर्काएको पाडी अब माउ भैँसी भइसकेको थियो। त्यही माउ भैँसी भाग लाउन भने गाह्रो भयो, किनभने यसलाई आधा पार्न सकिँदैन थियो। भैँसी दुई बेत ब्याइसकेको थियो र यति बेला पनि लैनो थियो। बिहान बेलुका गरेर एक पाथी दुध दिन्थ्यो। बौद्धमानले भैँसी बेचेर आधा आधा पैसा बाँड्नु ठिक हुन्छ भन्ने सल्लाह दिए। सानैदेखि स्याहार गरेर हुर्काएकोले दुवैजना भैँसी बेच्न चाहेनन्। बौद्धमानले एक बेत एउटाले पाल्ने र अर्को बेत अर्काले पालेर दुध खाने भन्ने कुरा गरे। ठुलेले यो प्रस्ताव पनि मानेन। ठुलेले भाइलाई काम अराएर आफू चाहिँ दुध खाने सोचाइमा थियो। अन्त्यमा भैँसीको शरीर नै आधा आधा भाग लाएर फाइदा पनि आधा नै बाँड्ने भनेर निधो भयो। टाउकोपट्टिको भाग एउटाले र पुच्छरपट्टिको भाग अर्काले लिने भयो। भाग रोज्न साने कान्छो भएकोले उसलाई लाइयो। सानेले टाउकोपट्टि रोज्यो। बाठो ठुले खुसी भयो, किनभने पुच्छरपट्टिबाट दुध र गोबर पाइन्थ्यो।
पुच्छरपट्टिको भाग लिनेले घाँस काट्नु पर्दैनथ्यो। दाम्लो फुकाएर चराउन पनि लानु पर्थेन। मतान घर आधा आधा बाँडेर दुवै दाजुभाइ सँगै बसे। गोठ भने एउटै थियो, भैँसी पनि एउटै थियो। पाडो सानो भएकोले त्यसलाई छुट्टै गोठ चाहिँदैनथ्यो। ठुलेले भैँसीलाई घाँस काट्न पर्दैनथ्यो। भैँसीलाई फुकाएर चराउन पनि लानु पर्थेन। बिहान गोठ सफा गरेर दुध दुहेपछि उसको काम सकिन्थ्यो। साने भने मरिमरि घाँस काट्थ्यो, चराउन लैजान्थ्यो र नुहाइदिन्थ्यो। यी सब काम गर्दा पनि न उसले दुध पाउँथ्यो न बारीमा हाल्ने गोबर। दाजु दुध खाएर हृष्टपुष्ट भएको थियो। बारीमा पर्याप्त गोबर मल एक्लै हाल्न पाएकोले उसको बालीनाली पनि लहलह सप्रिएको थियो। साने मेहनत गर्थ्यो, तर दुध बिना निस्तो भात खानु पर्थ्यो। मल नहुनाले बारी रुखिएको थियो, बालीनाली पनि झिङ्ग्रिएको थियो र छोराछोरीले पनि दुध खान पाउँदैनथे। उनीहरू दुब्ला र ख्याउटे थिए। एक दिन सानेले मनमा नै सोच्यो, दुध खानेले घाँस पनि काट्नुपर्ने हो नि, भैँसीलाई कुँडो पकाएर पनि दिनुपर्ने हो। मैले घाँस र कुँडो खुवाएर नै भैँसीले दुध दिएको हो। दुध दुहुन र गोबर फाल्न धेरै समय पनि लाग्दैन। म भने दिनभर काम गर्छु, तर काम गर्ने कालु मकै खाने भालु भने जस्तै छ। अब म घाँस पनि काट्दिन, भैँसी पनि चराउँदिन र कुँडो पनि दिँदिन। दुध खानेले सारा काम आफै गर्नुपर्छ। हेरौँ न कति दुध आउँदो रहेछ। घाँस खोले नखाएपछि कतिको बेत ब्याउँदो रहेछ। सानेले बेलुका भैँसीलाई घाँस कुँडो केही दिएन। ठुले बिहान उठ्यो। उसलाई गोबर सोहोर्न पनि अलि घिन लाग्यो। त्यस दिन गोबर एक थाप्रो मात्र थियो। उसले खुसी हुँदै थोरै गोबर फाल्यो। ठुलेले भैँसी दुहुने बाल्टी ल्यायो। उसले पाडी छोड्यो र दुध दुहुन बस्यो। हिजो अस्ति एक बाल्टी दुध दिने भैँसीले आज एक माना मात्र दुध दियो। लैनो भैँसीको दुध किन घट्यो भनेर ठुलेले एकछिन सोच्यो। दिनभर ठुले गाउँ गएर गफिन्थ्यो। त्यसपछि पनि ऊ गाउँतिर गयो। सानेले दिउँसो भैँसीलाई चराउन पनि लगेन र घाँस कुँडो केही दिएन। साँझ परेपछि ठुले घर आयो। भैँसी पनि काइँ काइँ कराइरहेको थियो। ठुलेले पहिला गोबर फाल्छु त्यसपछि दुध दुहुन्छु भनेर बाल्टी लिएर गोठभित्र छिर्यो। भैँसीले अलिकति गोब्राएको रहेछ। भोकाएको भैँसी फनफन घुम्दा गोबर किल्चिएर त्यो गोबर जताततै छरिएको रहेछ। ठुलेले गोबर टिपेर फाल्यो। पाडीलाई छोडिदियो र आफू दुध दुहुन बस्यो। भोको भैँसीले किन दुध दिन्थ्यो, यताउति हिँड्न थाल्यो। ठुलेलाई भैँसीसँग रिस उठ्यो। नजिकै बाँसको भाटो थियो, त्यही टपक्क टिपेर ठुलेले भैँसीलाई पिट्यो। भैँसी जोडले बल गरेर फनफन घुम्दा त्यही बाल्टी लिएर उभिएको ठुले भैँसीको तोडले मलखाल्डोमा पछारियो। उसको लुगामा गोबर लाग्यो। ऊ झन रिसायो र उसले फेरि भैँसीलाई पिट्यो। भैँसी दाम्लो छुटाएर उफ्रँदै बारीतिर लाग्यो। हल्लाखल्ला सुनेर साने चाहिँ बाहिर निस्कियो। अघि अघि भैँसी, पछि पछि हातमा बाँसको भाटो लिएर दाइ हिँडेको देखेर साने भैँसी समात्न बारीतिर लाग्यो। बल्ल तल्ल भैँसीलाई सानेले समातेर बाँध्यो। बाँधेर राखेको भैँसीलाई पनि ठुलेले पिट्न लागेको थियो। सानेले दाजु चाहिँलाई रोक्यो। भैँसीले किन दुध दिएन भन्ने कुरा सानेलाई थाहा थियो। उसले दाइ चाहिँलाई भन्यो, दुःख गरेर घाँस कुँडो चराउने काम मैले गरेकोले भैँसीले दुध दिएको थियो। भाइले यस्तो दुःख गरेको छ भनेर तपाईँले कहिले सोच्नु भएन। न दुध न गोबर, मैले भैँसीको मात्र स्याहार गर्नु पर्यो।
त्यसैले फाइदा लिनेले काम पनि गर्नुपर्छ भनेर मैले भैँसीलाई कुँडो घाँस केही दिइनँ। भैँसीले दुध नदिनुको कारण पनि यही हो। भैँसीलाई घाँस काटेर दिनुस् अनि दुध र गोबर दुवै दिन्छ। म त अब भैँसीको स्याहार गर्दिन। भाइको कुराले ठुले वाल्ल पर्यो। भैँसीले दुध नदिनुको कारण पनि उसलाई थाहा भयो। ठुलेले एकछिन गम्भीर भएर सोच्यो र भन्यो, साने, हामी दुवै मिलेर भैँसीको स्याहार गरौँ र दुध र गोबर पनि बराबर मिलेर बाँडौँ। दाजुको कुरामा सानेले मन्जुर गर्यो अनि भन्न थाल्यो, स्वर्गे हुने बेलामा बाले भनेको कुरा पनि यही हो। मिलेर काम गर्नु अनि मिलेर फाइदा लिनु। तपाई एक्लै बाठो भई फाइदा लिएकोले यो समस्या आएको हो। त्यसपछि दुवैजना मिलेर भैँसीको स्याहार गर्न थाले र पहिलाको जस्तै मिलेर बस्न थाले। यसरी नै ठुले र साने भन्ने नेपाली लोककथा यहीँ समाप्त हुन्छ।
साथीहरू, मैले यो भन्दा अगाडि नन्दी कसरी शिव भगवानको वाहन बने भन्ने प्रसङ्गमा एउटा पौराणिक कथा लिएर आएको थिएँ। त्यस कथालाई पनि तपाईहरूले सुनेर साथ दिनुहोला र त्यस कथालाई पनि धेरैभन्दा धेरै माया गरिदिनुहोला। कथा मन परेमा च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला।